खरसाङ बजारदेखि लगभग 6 किलोमिटर टाढोमा रहेको मध्य खहरे बस्तीमा विगत केही वर्षदेखि सञ्चालन हुँदै आएको वृद्धाश्रमको नयाँ बनिएको घरको विधिवत उद्घाटन गरियो। सन् 2008 देखि नै धेरै असहाय मानिसहरूलाई सहयोग गर्दै आइरहेको सहयोगी हातका संस्थापक सुमित्रा राईले कैयौँ चुनौतीहरू र सङ्घर्षको सामना गर्दै वृद्धाश्रम खडा गरेकी हुन्। सिलगढी देवकोटा सङ्घले खरसाङको खहरे बस्तीमा अवस्थित सहयोगी हातद्वारा सञ्चालित वृद्धाश्रमको नयाँ घर निर्माण गरिदिएको छ। लगभग 4,98,366 रुपियाँको खर्चमा यो वृद्धाश्रम सिलगढी देवकोटा सङ्घले निर्माण गरिदिएको बताइएको छ। अब त्यहाँ वृद्धाश्रममा आश्रय लिएर बसेका सबैको लागि असल घर बनिएको छ। यस वृद्धाश्रमको विधिवत उद्घाटन सिलगढी देवकोटा सङ्घका अध्यक्ष मिलन रुचाल, सचिव पिटी यल्मो लगायत अन्यको बाहुलीबाट गरियो। यस अवसरमा उपस्थित जिटिएका सभासद श्याम शेर्पाले यस कार्यको सराहना गर्दै भने, प्रार्थना गर्ने ओठहरूभन्दा कर्म गर्ने हातहरू महान हुन्। उनले देवकोटा सङ्घले गरेको कार्यको प्रशंसा गर्दै आफ्नो तर्फबाट देवकोटा सङ्घलाई प्रशंसा पत्र सङ्घका अध्यक्ष मिलन रुचाललाई प्रदान गरे। यसैगरी जिटिएका सभासद नुरी शेर्पाले वृद्धाश्रमलाई आवश्यकता पर्ने सहयोगहरूको लागि सहयोग पुर्याउने वचन दिएका छन्। सहयोगी हातका सदस्य हिरण त्रिखत्रीले देवकोटा सङ्घको कार्य र जमिनदाताको विशेष प्रशंसा गरे। कार्यक्रममा खरसाङ महकुमा पञ्चायत समितिकी अध्यक्ष अनु छेत्री, पञ्चायत वीरेन तामाङको पनि विशेष उपस्थिति रहेको थियो। अर्कोतिर सहयोगी हातका संस्थापक सुमित्रा राईले सन् 2017 देखि आफूले निकै समस्या झेल्न परिरहेको कुरालाई उजागर गरिन्। यस सेवा कार्यका लागि धेरै सर्वसाधारणबाट सहयोग प्राप्त भएको बताउँदै उनले सबैप्रति आभार व्यक्त गरिन्।
एकदमै खुसी, साँच्चै नै कर्म गर्नुपर्छ, फलको आशा गर्नु हुँदैन। अनि आफ्नो कर्म गर्दै जाँदा यदि साँचो निस्वार्थ हो भने परमेश्वरले यस्तो यस्तो मान्छेहरूको हृदयमा बोल्नुहुन्छ कि कस्तो खालको मान्छे भने चाहिँ त्यो हितको मान्छेको हृदयमा बोलेर नि उहाँहरूले नै अराउनुहुन्छ। अब हामीले यो सोचेको पनि छैन, हामी यति राम्रो जमा बस्छौँ, 9 वर्षदेखि हामी दर दर भट्केर यस्तो बिजोक अवस्थामा त्यो हामीलाई मात्रै थाहा छ, परमेश्वरलाई थाहा छ, मलाई थाहा छ है। तर आजको दिनमा उद्धार गर्नको लागि चाहिँ हामीलाई देवकोटा सङ्घ आउनुभयो। अनि हाम्रो ब्रिज भाइलाई हामी धन्यवाद दिन्छौँ। उहाँ चाहिँ हाम्रो एउटा सिँढी माध्यम बनिकन उहाँ आएर चाहिँ आज सम्पूर्ण देवकोटा सङ्घले चाहिँ हामीलाई त्यस्तो उयोबाट चाहिँ उद्धार गरेर हाम्रो निमुखा परिवारलाई यति राम्रो सुन्दर घरमा ल्याउनु भएको छ। यो चाहिँ मान्छेको बस होइन। यो जबसम्म परमेश्वरले उनीहरूको हृदयमा बोल्दैन, जबसम्म एउटा काम दिँदैन, जबसम्म म त विशेष देवकोटा ग्रामका हरेक अध्यक्ष महोदय अनि सम्पूर्ण टोलीलाई चाहिँ आन्तरिक हृदयबाट म धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरू चाहिँ हाम्रो निम्ति एन्जल बनेर आउनुभएको छ र उहाँलाई पनि बधाई दिन्छु नि फेरि, किनभने उहाँले यस्तो राम्रो काममा मौका पाउनुभयो। यो मौका कसैले सबैले पाउँदैन, चाहेर पनि गर्नु सक्दैन, एउटा सानो मद्दत पनि मान्छेले चाहेर पनि गर्नु सक्दैन। नेगेटिभ उनीहरूलाई हुन्छ है, नेगेटिभ कुराले उनीहरूको आँखामा पर्दा हालेको हुन्छ, गर्नु त खोज्छ नि ताज भने त्यो नेगेटिभ सोचेको सुनेको हुन्छ, मान्छेले नेगेटिभ सुनेको हुन्छ। त्यो चाहिँ एउटा सहयोगको हात त्यहाँ नपुगोस् भनेर चाहिँ नेगेटिभ एनर्जीले उनीहरूको पर्दा छोपिदिएको हुन्छ। सबैले पाउँदैन यस्तो मौका, तर देवकोटा सङ्घलाई जुन चाहिँ दिनुभयो, परमेश्वरले एउटा मौका दिनुभएको छ। सुन, हुनु त उहाँले धेरै यो उहाँहरूको कामै यही हो, उहाँहरूको एकदमै जन्म नै सायद देवकोटा सङ्घको जन्म नै एउटा भलाइ गर्नुको निम्ति भएको हो। तर सहयोगी हातलाई पनि सहायता गर्नु र एउटा कहाँ अँध्यारोबाट निकालेर उद्धार गर्नु भनेको, मौका पाउनु भनेको चाहिँ अब उहाँहरू यहाँदेखिको चाहिँ सायद मेरो भनेर होइन, यहाँदेखिको सायद उहाँले ठुलो पवित्र काम चाहिँ अरू होइन जस्तो लाग्यो मलाई। लु मैले आफैलाई सर्काएँ।